सर्वप्रथम मुइगुम औंसीमाङ महागुरु फागुनन्द लिङ्देनज्यूलाई स्मरण गर्दै वर्तमान गुरुदेव गुरुमाताज्यूहरूको चरण कोमल पाउमा सेवा टक्र्याउँदै यहाँहरू समक्ष हामी अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यही मिति 2076 साल कार्तिक 5 गतेदेखि 11 गतेसम्म किराँत धर्मगुरु गुरुमाताज्यूहरूको पवित्र देव सवारमा पारुङ तेम्बे मारुङ तेम्बे सेन्सेई फोक्तङमा घुङ्सावासी श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरूको पवित्र प्राङ्गणमा गुरुदेव गुरुमाताज्यूहरू देव सवार भइबक्सिनु भएको छ। यसैको पावन अवसरमा म धेरै भूमिका नबाँधिकन, किनकि अत्यन्तै समय छोटो छ, हामीलाई समयले चुनौती दिइरहेको छ र यसै क्रममा यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति कार्यक्रमको अध्यक्षता गरिदिनुको निम्ति म भौतिक गुरु आश्रम पूर्वाधार भौतिक निर्माण समितिका अध्यक्ष देवमान पालुवा देवमान आङभाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी स्कुल अध्यक्ष हुनुहुन्छ, घुन्सा आधारभूत विद्यालयका अध्यक्ष हुनुहुन्छ हिमाली चुङदाक शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वास्थ्य चौकी घुन्साका इन्चार्ज हुनुहुन्छ प्रवीण राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। इक्सा नाम्बिन गुरुज्यूहरूलाई पनि सरहरूलाई ज्यूहरूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी थारपालिङ गुम्बा घुन्साका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अध्यक्षको अथवा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति लामा दावा शेर्पालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको लामा हुनुहुन्छ लाङ छावा शेर्पा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ दानबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ वङ्ग्या शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आमा समूहका हुनुहुन्छ लमु शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण घुन्सावासी समाजसेवी र सम्पूर्ण श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरू, मान्यज्यूहरू आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दै अब भने म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त विशेष गरी वर्तमान किराँत धर्मगुरु गुरुमाताज्यूहरूले शिक्षा दीक्षा र चेतनाको निम्ति हामी विभिन्न सामाजिक सेवामा अगाडि बढ्नुपर्छ र सहयोग साथ दिनुपर्छ भन्ने उहाँहरूको महान उद्देश्य, महान कार्य अनि विश्व शान्ति मानविकता सकल प्राणी रक्षार्थको निम्ति सदाभर हामी अगाडि बढ्नुपर्छ र विश्वमा शान्ति छाओस् र सबै मानवमा भाइचारा र सद्भाव रहोस् भन्ने कामनासहित भर्खरै मात्रै सेन्सेई फक्तङलुङ अथवा विश्व किराँतीहरूको पवित्र आस्थाको केन्द्र सेन्सेई फक्तङलुङ पारुङ मारुङ तेम्बेमा सेवा सम्पन्न गरेर आज सम्पूर्ण घुन्सावासी श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरूको यो पवित्र प्राङ्गणमा गुरुदेव गुरुमाताज्यूहरूको देव सवार भएको छ र स्वयं गुरुदेव गुरुमाताज्यूहरूको आज्ञामा आज हामी विभिन्न सङ्घ संस्थाहरूलाई केही शैक्षिक रूपमा इच्छाको रूपमा हामी सहयोग गर्न गइरहेका छौँ। म कार्यक्रमलाई छोट्याउँदैछु। यसै क्रममा हामी केही भरै मात्र अध्यक्षज्यूबाट गुरुदेवबाट केही यहाँहरू समक्ष आशीर्वचन, देव आशीर्वचन हुनेछ र त्योभन्दा पहिले म अगाडि बढ्न चाहन्छु। सर्वप्रथम म घुन्सा आधारभूत विद्यालयका अध्यक्षज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु र घुन्सा आधारभूत विद्यालयलाई गुरुदेवको आज्ञा अनुसार शिक्षामा प्रगति होस् भन्ने साथ गुरुदेवको आज्ञा अनुसार यस विद्यालयलाई रु 20,000 सहयोग गरिएको छ र यो रकम हस्तान्तरण गरिदिनुको निम्ति म भौतिक आजका सभाध्यक्ष देवमान आङबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सहयोग लिइदिनु हुन हिमाली चुङदाक अध्यक्षज्यूलाई यरी गर्ने।
यसै गरी म क्रमशः बोलाउन चाहन्छु टाँसी छोलिङ गुम्बाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु र सो गुम्बालाई पनि हामी गुरुदेव गुरुमाताज्यूहरूको आज्ञाअनुसार रु 20,000 सहयोग गरिएको छ र यो लिइदिनु हुनको निम्ति म गुम्बाका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी थारपालिङ गुम्बा घुन्साका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। यहाँ स्थानीय गुम्बा र जो कोही हुनुहुन्छ प्रतिनिधि चाँडोभन्दा चाँडो उपस्थित भइदिनु होला र यो लिइदिनु हुनको निम्ति म छेतेन डन्डु शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सो गुम्बालाई पनि रु 20,000 सहयोग गरिएको छ। गुरुदेव गुरुमाताज्यूहरूको आज्ञा अनुसार यो सहयोग गरिएको छ। यसै गरी स्वास्थ्य चौकी घुन्साका इन्चार्ज हुनुहुन्छ प्रवीण राई, उहाँलाई म पनि यस स्टेजमा निम्त्याउन चाहन्छु र सो स्वास्थ्य चौकीले हाम्रो श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरूलाई ठुलो टेवा पुर्याएको कारणले रु 25,000 सहयोग गरिएको छ र यो लिइदिनु हुन म इन्चार्ज प्रवीण राईलाई हार्दिक अनुरोध गर्दै अब पनि म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु र अध्यक्षज्यू आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र हामी सामाजिक सद्भावलाई कायम होस् र सम्पूर्ण घुन्सावासीहरूको सद्भाव र हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको र बौद्ध मार्गी किराँत धर्मावलम्बी सबै धर्मावलम्बीहरूको सद्भाव सधैँ कायम रहोस् भन्ने कामना गर्दै गुरुदेव गुरुमाताज्यूहरूको आज्ञाअनुसार विभिन्न सङ्घ संस्थाहरूलाई हामी सहयोग गरेका छौँ। यो सहयोग गरेको रकमले जहिले पनि शिक्षामा प्रगति होस् र विश्व गुम्बामा विश्व शान्तिको दीप जलोस् र सबैमा सद्भाव कायम रहोस् कामना गर्दै अब भने म केही यहाँहरू समक्ष वर्तमान गुरुदेव गुरुमाताज्यूहरूले गुरुज्यूहरूले यहाँहरू समक्ष घुन्सावासीहरूलाई केही तपाईँहरू समक्ष आशीर्वचन दिन हुने यहाँहरू जानकारी आइसकेको छ। त्यस कारणले म यो माइक्रोफोन वर्तमान गुरुदेवको चरण कोमलमा टक्राउँदै म ब्याक सर्न चाहन्छु। सेवारो।